विवाह एक सामाजिक परम्परा हो। कसैले यसलाई अन्तिमसम्म साथ दिने गर्छन् भने कसैले यसलाई बीचमै अन्त्य गर्ने गर्छन्। नमस्कार साथीहरू, आजको यो भिडियोमा हामीले नेपालका यी केही चर्चित कलाकारहरू जसले आफ्नो पहिलो वैवाहिक सम्बन्धलाई डिभोर्समा परिणत गरेका छन् सोही विषयमा भिडियो निर्माण गरेका छौँ। भिडियो अन्तिमसम्म हेरेर के कस्तो लाग्छ त्यस्तै आफ्नो अमूल्य सल्लाह सुझाव दिनुहोला। पहिलो नम्बरमा कुरा गरौँ पछिल्लो समयकी नेपालकी चर्चित गायिका एलिना चौहान। उनले अस्ट्रेलियामा बसोबास गर्दै आएका नेपाली युवा विष्णु सापकोटासँग 2081 वैशाख 9 गते धुमधामले विवाह गरेकी थिइन्। तर उनीहरूको यो विवाह लामो समय टिक्न सकेन। उनीहरूले विवाह गरेको एक वर्ष नबित्दै आफ्नो वैवाहिक सम्बन्धमा पूर्ण विराम लगाएका हुन्। दोस्रो नम्बरमा कुरा गरौँ हास्य कलाकार मनोज गजुरेल। दुनियाँ हँसाउने मनोज गजुरेलले आफ्नो पहिलो विवाह मिना ढकालसँग गरेका थिए। उनीहरूको 20 वर्ष लामो वैवाहिक सम्बन्ध उनीहरूले विभिन्न कारणले गर्दा डिभोर्समा परिणत गरेका थिए। यति बेला मनोज गजुरेलले दोस्रो विवाह गरिसकेका छन्। पहिलो पत्नीतर्फका मनोज गजुरेलका दुईवटा सन्तान समेत छन्। अब तेस्रो नम्बरमा कुरा गरौँ चर्चित गायिका अन्जु पन्त। अन्जु पन्तले सन् 2002 मा गायक तथा सङ्गीतकार मनोज राज शिवाकोटीसँग विवाह गरेकी थिइन्। उनीहरूको वैवाहिक सम्बन्ध राम्रो नभएपछि उनीहरूको सम्बन्धमा पूर्ण विराम लगाउँदै अन्जु पन्तले यति बेला दोस्रो विवाह गरिसकेकी छिन्। 4 नम्बरमा नेपाली चलचित्र क्षेत्रको निकै नै चर्चित नाम रेखा थापा। रेखा थापाले फिल्म निर्माता एवं निर्देशक छविराज ओझासँग सन् 2001 मा विवाह गरेकी थिइन् भने उनीहरूले सन् 2012 मा आफ्नो वैवाहिक सम्बन्धमा पूर्ण विराम लगाएका थिए। यति बेला रेखा थापाले दोस्रो विवाह गरिसकेकी छिन्। अब 5 नम्बरमा कुरा गरौँ नेपालकी चर्चित कलाकार, सञ्चारकर्मी तथा रियालिटी सोकी होस्ट रिमा विश्वकर्मा। रिमा विश्वकर्माले आफ्ना प्रेमी रोबर्ट विश्वकर्मासँग सन् 2015 मा विवाह गरेकी थिइन्। उक्त विवाहको 2 वर्ष नबित्दै उनले आफ्नो वैवाहिक सम्बन्धमा पूर्ण विराम लगाएकी थिइन्। अब कुरा गरौँ नेपालकी अर्की चर्चित नायिका प्रियङ्का कार्की। प्रियङ्का कार्कीले आफ्नो पहिलो विवाह उनका प्रेमी रोचक मैनालीसँग गरेकी थिइन्। तर उक्त विवाहको 2 वर्ष नबित्दै उनीहरूको वैवाहिक सम्बन्धमा पूर्ण विराम लागेको थियो। प्रियङ्का कार्कीले सन् 2020 मा नेपाली अभिनेता आयुष्मान देशराज जोशीसँग दोस्रो विवाह गरेकी हुन्। नेपाली चलचित्रका निर्माता, निर्देशक तथा अभिनेता निखिल उप्रेती। निखिल उप्रेतीले आफ्नो पहिलो विवाह कोपिला उप्रेतीसँग गरेका थिए भने दोस्रो विवाह अभिनेत्री सञ्चिता लुइटेलसँग गरेका थिए। अब 8 नम्बरमा कुरा गरौँ नेपालकी अर्की नायिका अरुणिमा लम्साल। अरुणिमा लम्सालले पहिलो विवाह उनका प्रेमी अमित अर्यालसँग गरेकी थिइन्। उक्त वैवाहिक सम्बन्धमा पूर्ण विराम लागेपछि अरुणिमा लम्सालले दोस्रो विवाह गरेकी थिइन्। तर यति बेला अरुणिमा लम्सालको दोस्रो विवाह पनि पुनः डिभोर्स नै भइसकेको छ।